घरमा अथवा कार्यालयहरूमा कछुवा किन राख्ने, के छ यसका फाइदाहरू बेफाइदाहरू भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हो, आज मैले घर अथवा कार्यालयमा किन राखिन्छ कछुवा, कछुवा राख्नाले हामीलाई के के कुराहरू प्राप्त हुँदछ र विशेष गरेर किन राख्नै पर्छ, नराखी हुँदैन भन्ने विषयमा जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामीले यस्तै प्रकारको शास्त्रमा बताइए अनुसार विभिन्न धार्मिक विषयहरूमा विषयको धार्मिक कुराहरूको विषयमा ल्याएर आउने गर्दछौँ यस्तै प्रकारको भिडियो। यस कारणले गर्दा आउनुहोस् अब जानौँ घर अथवा कार्यालयहरूमा कछुवा किन राख्नै पर्छ त हामीले, वास्तवमा शास्त्रमा के बताइएको छ यो विषयमा तपाईँलाई म जानकारी दिन चाहन्छु। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो हिन्दू धर्म अनुसार वास्तुशास्त्रका अनुसार घरमा कछुवा राख्नु धेरै नै शुभ मानिन्छ। किन शुभ मानिन्छ भन्दा यसले घरमा सुख, शान्ति, समृद्धि, सकारात्मक ऊर्जाको सञ्चार गर्दछ र राम्रो राम्रो भाइब्रेसनहरू दिने गर्दछ। नकारात्मक शक्तिहरूलाई, नकारात्मक प्रभावहरूलाई यसले हटाएर फाल्दछन् कछुवाले। यस कारणले गर्दाखेरि हाम्रो पुराण धार्मिक भागवत भनौँ अथवा हाम्रो धार्मिक हिन्दू धर्मको पुराण अनुसार कछुवालाई एउटा विष्णु भगवानको अवतार पनि लिने गरिन्छ। समुद्र मन्थनको क्रममा शास्त्रमा बताइएको छ, समुद्र मन्थनको क्रममा मन्दार पर्वतलाई आफ्नो कवचमा उठाए भनिन्छ। जहाँ कछुवा हुन्छन् त्यहाँ लक्ष्मीको आगमन पनि हुने गर्दछ। यस कारणले गर्दा लक्ष्मीको पनि वास हुने गर्दछ। यस कारणले गर्दा अत्यन्त रूपमा हामीले घर अथवा कार्यालयहरूमा व्यापारको लागि, बिजनेसको लागि राख्न अत्यन्त शुभ हुँदछ, घरमा शान्ति प्राप्त होस् भन्नका लागि। अब विशेष फाइदाहरू के रहेका छन् त भनेर भन्दाखेरि वास्तुशास्त्रका अनुसार घर अथवा भवनमा राख्नाले पनि अत्यन्त धेरै प्रकारका फाइदाहरू प्राप्त हुँदछन्। अब राख्न त राख्ने, तर कुन दिशामा राख्ने, कसरी राख्ने भन्ने एउटा प्रश्नहरू उठ्न सक्दछ। यस कारणले गर्दा उत्तर दिशामा कछुवा राख्नाले हामीलाई लक्ष्मीको कृपा हुँदछ र धन सम्पत्तिले हाम्रो भरिपूर्ण हुँदछ। जति धन कमाए पनि, जति सम्पत्ति कमाए पनि कहिलेकाहीँ हाम्रो हातमा टिक्दैन। यस कारणले गर्दाखेरि यदि कछुवालाई हामीले राख्यौँ भने, घरको भवनको उत्तर दिशामा राख्यौँ भनेदेखि लक्ष्मीको पनि हातमा सह हुने, लक्ष्मीको वास हुने शास्त्रले बताउनु भएको छ। यस कारणले गर्दाखेरि साथसाथै शत्रुहरूको पनि नाश हुने भनेर शास्त्रमा बताइएको छ र परिवारका सदस्यहरू अत्यन्त बिमारी पनि नपर्ने, अत्यन्त रूपमा सुरक्षित रहने यस्तो खालको फाइदाहरू पनि रहेका छन्। मुख्य प्रवेशद्वारमा कछुवाको फोटो मात्रै राख्नाले पनि, है एकदमै ध्यान दिनुहोला, फोटो मात्रै राख्नाले पनि परिवारमा सुख, शान्ति, सूर्य, सोम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु आदि गरिएका नवै ग्रहहरू पनि शान्ति हुने शास्त्रले बताएको छ। र साथै घरमा भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी यो अनेक थरीका नराम्रा कुराहरू जुन हुन्छ भन्ने हाम्रो शास्त्रले बताउँछ। यस्ता प्रकारका नराम्रो तत्त्वहरू, नराम्रो कुराहरू पनि घरको प्रवेशद्वारमा नै फोटो मात्रै राख्नाले पनि कछुवाको यी सम्पूर्ण कुराहरू हटेर, विघ्न बाधाहरू हटेर जान्छन् भनेर शास्त्रले बताएको छ। अब स्वास्थ्यको सम्बन्धी यति धनको विषयमा मात्रै नभएर अब जसलाई आर्थिक समस्या भएको छ उसले चाहिँ नि घरमा कछुवा राख्नाले लाभ हुँदछ। यदि कसैलाई धन सम्बन्धी समस्या छ भने उसको घरमा उसले कछुवा राख्यो भने फाइदा हुँदछ। अब कछुवा त राख्ने, कस्तो प्रकारको कछुवा राख्ने, कछुवा विभिन्न प्रकारका हुँदछन् है। अब कसैले तामाको बनाएको पनि हुँदछ, कसैले काँचको कछुवा पनि हुँदछन्। विभिन्न अहिले त अब पूजा सामग्रीमा भनौँ अथवा पसलहरूमा विभिन्न प्रकारका कछुवाहरू पाइँदछन्। तर विशेष गरेर वास्तुशास्त्रमा बताइएको छ कि कुन कछुवाले कस्तो प्रकारको फलहरू हामीलाई प्रदान गर्दछन्। यस कारणले गर्दाखेरि यो कुराहरूमा फरक पर्न जाँदछ। यस कारणले गर्दा यो विषयमा पनि म तपाईलाई जानकारी दिन गइरहेको छु। यदि तपाईलाई धन सम्बन्धी समस्या छ, धनको सह भएको छैन, घरमा धन टिकेको छैन, यदि व्यापार भएको छैन, व्यापारमा कसैको आँखा लागेको छ, नजर दोष लागेको छ, यस्तो खालको छ भनेदेखि क्रिस्टलको कछुवा तपाईले राख्नु पर्दछ है, क्रिस्टलको कछुवा राख्नु पर्दछ। यति गर्नुभयो भनेदेखि परिवारका सदस्यहरू तपाईको घरमा राख्दा पनि हुन्छ, दोकानमा राख्दा पनि हुन्छ है। परिवारका सदस्यहरूको आयु पनि बढ्ने र थुप्रै रोगहरूबाट, क्यान्सर लगायत बिमारीहरू जस्ता रोगहरूबाट पनि तपाईलाई टाढै राख्ने गर्दछ। घरमा रहेको कछुवाले घरमा राख्नुभयो भनेदेखि तपाईको परिवारको नजरहरूबाट, तपाईको नराम्रो नजरहरूबाट परिवारलाई यदि कसैले नराम्रो नजर लगाएको रहेछ भने बचाउने गर्दछ र खुसी शान्ति जीवनमा धेरै कुराहरू जुन कुराहरू प्राप्त हुने गर्दछन् कछुवाबाट, ती सम्पूर्ण कुराहरूको विषयमा जानकारी दिँदा त धेरै नै समय व्यतीत हुने गर्दछ शास्त्रमा बताएअनुसार। तर केही विशेष गरेर अत्यन्त सुख, शान्ति, यक्ष, लक्ष्मी, वैभव आदि लगायतका सम्पूर्ण कुराहरू हामीलाई प्राप्त हुन्छन्। यस कारणले गर्दा घरमा अथवा तपाईको दोकानमा अवश्य पनि नबिर्सिएर कछुवा राख्नुहोला। र यस्तै गरेर अब कस्तो प्रकारको कछुवाहरू राख्नाले कस्तो प्रकारको फलहरू प्राप्त हुँदछ र कस्तो कस्तो खालको प्रभाव हुँदछ यो विषयमा पनि म तपाईलाई जानकारी दिन गइरहेको छु। अब कालो रङको कछुवा बाहेक तपाईले अब विभिन्न प्रकारका रङहरू हुँदछन् कछुवाको पनि। कालो रङका कछुवा बाहेक धेरै प्रकारको कछुवाहरू बनेका हामीले भेट्दछौँ र यी सबैको प्रभाव फरक फरक र अलग अलग तत्त्वबाट बनेको हुँदछ। कछुवाहरूले ऊर्जालाई अलग अलग तरिकाबाट फरक पार्छन्। तपाईँ आफ्नो आवश्यकता अनुसार कछुवालाई छनौट गर्न सक्नुहुनेछ र विशेष गरेर तपाईँले कालो कछुवा बाहेक अरू अघि मैले बताए अनुसार घरमा त्यसरी राख्नुभयो भनेदेखि घरको उत्तर दिशामा तपाईको परिवारमा सूर्य आदि गरिएका नवग्रह लगायत व्यापार बिजनेस भएको छैन, कसैले विशेष प्रभावहरूबाट नजर दोष भएको छ, यस्तो प्रकारको समस्याहरू छ भनेदेखि तपाईको यो दूर हुनको लागि अवश्य पनि तपाईले नराखी नहुने लक्ष्मीको प्राप्ति होस्, लक्ष्मीको वृद्धि होस्, हातमा सह होस्, धन टिकोस् भन्ने यदि तपाईले चाहनुहुन्छ भने म तपाईलाई बताउन चाहन्छु, तपाईले जसरी पनि आफ्नो दोकानमा कछुवा राख्नुहोला। र यदि कछुवा राख्न सम्भव नभएमा, यदि त्यस्तो प्रकारको भएमा गुगलमा अथवा विभिन्न सामाजिक सञ्जालहरूमा भगवान श्री विष्णुको रूपमा मानेर त्यो फोटोहरूलाई राखेर कछुवाको फोटोहरू तानेर भए पनि अवश्य भए पनि तपाईँले घरको द्वारमा, मुख्य द्वारमा जसरी पनि राख्नुहोला भन्ने कुराको मैले जानकारी गराउन चाहन्छु। यसले धेरै सुख शान्ति प्राप्त हुँदछ भनेर हाम्रो शास्त्रमा बताइएको छ। यसै विषयमा जानकारी मैले यहाँहरूलाई प्रदान गरिसकेको छु। कछुवा राख्नाले के के फाइदाहरू प्राप्त हुँदछ, कुन कछुवा राख्ने, कुन दिशामा राख्ने भन्ने कुराहरू, यसबाट लाभ कति प्रकारको हुँदछ भन्ने कुराहरू, हानि त यसबाट नोक्सानी त छँदै छैन, लाभै लाभ मात्र रहेको हुनाले जसरी पनि राख्नुहुन म अनुरोध गर्दछु। यदि तपाईँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, लक्ष्मीको सह भएको छैन, लक्ष्मीको वास भएको छैन, व्यापार भएको छैन भनेदेखि राख्नुहोस् यो कछुवा। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण।